प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौं उपत्यकाका 10 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले 25 लाखसम्म खर्च गरेको एक अध्ययनले देखाएको छ। उपत्यकामा प्रतिस्पर्धा गरेका प्रमुख 5 राजनीतिक दलका उम्मेद्वारलाई आधार बनाएर गरिएको अध्ययनले यो दृश्य छर्लङ्ग पारेको हो। सामूहिक अभियान परिवारले गरेको अध्ययनमा 5 राजनीतिक दलका 30 जना उम्मेद्वारहरूलाई छनौट गरिएको थियो। निर्वाचनका क्रममा 57% उम्मेद्वारहरूले 25 लाख भन्दा बढी खर्च गरेको भेटिएको छ। यस्तो खर्च तोकिएको सीमाभन्दा 3 देखि 136% सम्म बढी हो। यस्तै 30 उम्मेद्वार मध्ये 7 जनाले निर्वाचन आयोगबाट निर्धारित खर्च सीमाभन्दा 20 लाख बढी, 4 जनाले सीमाभन्दा 10 लाख बढी र 3 जनाले सीमाको दोब्बर अर्थात् 5 लाख माथि खर्च गरेको भेटिएको हो।
58 लाखसम्म चाहिँ भेटियो, जुन कुरो कि हामी के भन्दा छौँ भने यो उज्यालोमा गरिएको खर्च मात्रै हो, घाम अस्ताएपछि गरिएका खर्चहरू होइनन्, जुन कि यो खर्चभन्दा धेरै गुणा चाहिँ माथि चाहिँ त्यो खर्च चाहिँ पक्कै हो।
प्रतिवेदनमा 90% उम्मेद्वारले आयोगमा पेश गरेको खर्च विवरणमा निकै कम देखाएको पाइएको छ भने 7 जना उम्मेद्वारहरूको खर्च भिन्नता 25 लाख र अन्य 7 जनाको हकमा यो भिन्नता 10 देखि 20 लाखसम्म रहेको उल्लेख छ। दलका उम्मेद्वारहरूले निर्वाचनका बेला गरेका खर्चको शीर्षकको आधारमा मुलुकमा पछिल्लो समय निर्वाचन निकै महँगो बन्दै गएको निष्कर्ष निकालिएको छ। प्रतिवेदनले निर्वाचन प्रचार प्रसार खर्च र बढ्दो मत प्राप्तिबीच निकट सम्बन्ध रहेको देखाएको छ।